हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानल नेप्से समरीमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यहाँहरूमा आज नेपाल स्टक एक्सचेन्जको कारोबार सम्बन्धी जानकारी लिएर उपस्थित भएको छु। आज चाहिँ मिति 2082 साल माघ महिनाको 7 गते। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको सूचक 9.43 अङ्कले घटेर बन्द भएको छ, जुन चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा 0.34% गिरावट हो। आज चाहिँ नेपाल स्टक एक्सचेन्जको इन्डेक्स चाहिँ 2705.38 अङ्कमा आएर बन्द भएको छ। आज चाहिँ नेप्सेमा जम्मा 259वटा कम्पनीको स्क्रिप्टहरू अथवा सेक्युरिटिजहरू कारोबार सम्पन्न भएको छ, जसमध्ये 82वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङ मूल्यको तुलनामा बढेर बन्द भएको छ भने 174वटा कम्पनीको सेयर मूल्य अथवा डिबेन्चर लगायतका अन्य सेक्युरिटिजहरूको मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलनामा घटेर बन्द भएको छ भने 3वटा कम्पनीको सेयर मूल्य चाहिँ अघिल्लो दिनको क्लोजिङको तुलना आजको क्लोजिङ मूल्य पनि एउटै रहेर बन्द भएको छ। आज सर्वाधिक वृद्धि हुने सब इन्डेक्समा चाहिँ अथवा एउटा मात्रै सब इन्डेक्स रहेछ आज ग्रिन भएर बन्द हुने, त्यो चाहिँ 0.26% वृद्धिसहित अदर इन्डेक्स परेको छ भने आज सर्वाधिक गिरावट हुने इन्डेक्समा चाहिँ होटल एन्ड टुरिज्म परेको जस्तो देखिँदो रहेछ भनेपछि यही नै हो, 1.188% घटेको छ होटल एन्ड टुरिज्म इन्डेक्स। आज चाहिँ सर्वाधिक कारोबार हुने स्टकमा चाहिँ आँखोखोला जलविद्युत कम्पनी लिमिटेडको सेयर परेको छ, जसको चाहिँ 43,36,36,413 रुपियाँ र 80 पैसा बराबरको सेयर कारोबार भएको छ। आज चाहिँ सर्वाधिक वृद्धि हुने कम्पनीमा केपिसिएल कालिका पावर कम्पनी लिमिटेडको सेयर परेको छ, जसको चाहिँ सेयर मूल्य 9.84% बढेको छ। त्यस्तै गरी नारायण डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 9.16% वृद्धि हुँदै सर्वाधिक वृद्धि हुने स्टकको सूचीमा दोस्रो नम्बरमा परेको छ भने त्यस्तै गरी रिभर फल्स पावर्स लिमिटेडको सेयर पनि 5.50% वृद्धि हुँदै सर्वाधिक वृद्धि हुने स्टकको लिस्टमा तेस्रो नम्बरमा पर्न सफल भएको छ। आज जिएलबिएसएल गुराँस लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर चाहिँ 5.89% घट्दै लुजरको लिस्टमा पहिलो नम्बरमा परेको छ भने मञ्जुश्री फाइनेन्स लिमिटेडको सेयर पनि 4.64% घटेर सर्वाधिक गिरावट हुने स्टकको सूचीको दोस्रो नम्बरमा परेको छ। त्यस्तै गरी एचएलआइसिएफ भन्ने यो एचएलआई लार्ज क्याप फन्ड भन्ने यो म्युचुअल फन्ड, यो एचएलआई भनेपछि हिमालयन लाइफ इन्सुरेन्सले सञ्चालन गरेको म्युचुअल फन्ड होला, त्यसको सेयर मूल्य पनि अथवा मूल्य म्युचुअल फन्डको इकाइको मूल्य पनि 4.50% घट्दै यो तेस्रो नम्बरमा गिरावट हुनेको सूचीको तेस्रो नम्बरमा परेको छ। आजको नेप्सेमा चाहिँ जम्मा 8 अर्ब 92 करोड 36 लाख 50,346 रुपियाँ र 99 पैसा बराबरको टोटल कारोबार चाहिँ रकमको आधारमा नेप्सेमा सम्पन्न भएको छ। त्यसै गरी यसरी यो रकम बराबरको कारोबार सम्पन्न हुँदा 2,16,41,883वटा सेयर चाहिँ एकासमा कारोबार सम्पन्न भएका छन्। आजको कारोबार सम्बन्धी जानकारी यति नै। अब चाहिँ चार्ट सम्बन्धी जानकारी यहाँहरूमाझ प्रस्तुत गर्नेछु। साथीहरू, यहाँहरूमा चाहिँ अहिले नेप्सेको डेली क्यान्डल चार्ट ओपन भइसकेको छ। नेप्सेको डेली क्यान्डल चार्टमा चाहिँ खासै महत्त्वपूर्ण घटनाहरू डेभलप भएका छैनन्। यसलाई मैले 1 आवर चार्टमा चाहिँ लगाएर कन्भर्ट गर्ने प्रयास गरेको छु। डेली चार्टमा नदेखेपछि सर्ट टर्ममा लाँदाखेरि यो ब्रेक हेर्दाखेरि यो ब्रेकआउट पछि चाहिँ हाम्रो ट्रिपल टप जस्तो लागेको बजारमा यहाँनिर ब्रेकआउट पछि चाहिँ जुन यो ग्रिन क्यान्डलले भनौँ न, यो ग्रिन क्यान्डलले ब्रेक गरेको थियो, त्यो ब्रेकडाउनलाई भ्यालिडेट गर्न चाहिँ ब्रेक पछिको 4-5वटा क्यान्डल पछि चाहिँ अहिले क्लोज हुँदाको क्यान्डल चाहिँ ग्रिन भएर क्यान्डल भएको क्लोज भएको रहेछ आवरलीमा। त्यस कारणले सर्ट टर्म टर्ममा भएको यो हाई ब्रेकलाई चाहिँ भ्यालिडेट गरेको जस्तो देखिन्छ र भोलि अनवार्ड चाहिँ मार्केट बढ्नलाई नै तयारी गरिरहेको छ जस्तो देखिएको छ। त्यही अपेक्षा हामीले बजारमा गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। त्यही अनुसार अब हामीले स्ट्राटेजी मैले हिजै भनिसकेको छु, हिजैको जुन भिडियोमा भनेको थिएँ त्यसमा नै कायम रहेर हामी ट्रेडिङमा रहन सक्ने मैले चाहिँ देखेको छु। हस्त साथीहरू, आजको भिडियो यति नै, बिदा चाहन्छु। हस्त, नमस्ते।